हेलो नमस्ते, welcome to the perfect civil engineer। आज चाहिँ हामी बेसिक इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्सको इम्पोर्टेन्ट थ्योरीहरू हेर्न गइरहेको छौँ, जुन रहेको छ फर्स्ट सेमिस्टरमा हैन। ब्याचलरमा त अब हामीलाई थाहा हुँदैन नि त कस्तो थ्योरीहरू आउँछ एक्जाममा। यो सब्जेक्टमा मेन फोकस हामीले गर्नुपर्ने हो न्युमेरिकल, तर थ्योरी पनि आउँछ। सो पास हुनको लागि हामीले थ्योरी पनि हेर्नुपर्छ। न्युमेरिकल पनि यो सब्जेक्टको त्यस्तो गाह्रो त छैन, र पनि थ्योरी चाहिँ के कस्तो छ, कुन कुन मैले हेरेँ सबै थ्योरी उठाएको छुइनँ। अब यहाँ तपाईँहरूलाई व्हाइट बोर्डमा देखाउँछु, यति धेरै जस्तो लाग्छ। यो एकदम इम्पोर्टेन्ट र फिक्स फिक्स क्वेसन खालको भएर मात्रै मैले ल्याएको हो। सो सुरु गरौँ ढिला नगरी। यो चाहिँ अल फ्याकल्टी जस्तै अब सिभिल भयो, इलेक्ट्रिकल भयो, कम्प्युटर भयो, तपाईँहरू कुन कुन इन्जिनियरिङ पढ्दै हुनुहुन्छ त्यो सबको लागि हुन्छ होइन। मैले यहाँ हालिदिइनँ। मेकानिकल इन्जिनियरिङ भयो, सबै अब कुन कुनमा सब्जेक्ट कुन कुनमा छ, यो अलिक मेरो टोन अलिक फरक भइरहेको छ। सो आफ्टर लङ टाइम भएर नि त। अब हेर्नु, एमटियुको लागि पनि भयो, पियु भयो, पियु भयो, यदि तपाईँहरूसँग क्वेसनहरू मिल्छ भने, जस्तै अब एसी भयो, डिसी भयो होइन, सिलेबसमा छ भने नेपालमा आउने भनेको यिनै नै खालको क्वेसनहरू हो। सो म चाहिँ डेफिनेसनबाट सुरु गर्दैछु। डेफिनेसन भनेको यति पढ्नु, अब जस्तै what is भनेर सोध्छ, अनि त्यसपछि कसैलाई त्यही सोध्छ क्या। जस्तै ओम्स डिफाइन ओम्स ल भनेर सोध्छ, अनि डेराइभ केसिएल केभिएल भन्न सक्छ नि त। सो एउटा चाहिँ ओम्स ल, अब हामी बेसिक पढ्दैछौँ, बेसिक इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स, इलेक्ट्रिकलमा पनि लाग्छ र इलेक्ट्रोनिक्समा पनि लाग्छ नि त Ohm's law. So Ohm's law, KVL, KCL, active power, reactive power, apparent power, EMF, potential difference, current, average value, RMS value, instantaneous power, stability factor। अब यहाँ हेर्नु थियो, यहाँ मैले 1 2 3 हालिदिएको छु। सुपरपोजिसन थ्योरमको यिनीहरूको चाहिँ है, यिनीहरूको तपाईँहरूलाई कहिलेकाहीँ डेरिभेसन पनि सोधिदिन्छ है। अब डेरिभेसन पनि सोधिदिन सक्छ कहिलेकाहीँ। यसको लिमिटेसन के हो है, अर्को भनेको लिमिटेसन। सो कहिलेकाहीँ डेरिभेसन पनि होइन, लिमिटेसन होइन, डिफाइन सुपरपोजिसन थ्योरम, अनि अब उता भनेको सेकेन्ड पार्टमा चाहिँ न्युमेरिकल। सो यिनीहरू भनेको चाहिँ न्युमेरिकलको लागि हो होइन, कहिलेकाहीँ सोधिदिन्छ नि त, त्यही भएर मैले चाहिँ ल्याएको, न्युमेरिकलको लागि भयो यिनीहरू। अनि अर्को भनेको पावर फ्याक्टर। सो डेफिनेसनमा चाहिँ यिनीहरू नै क्वेसनहरू सोध्यो, मैले सबै डेफिनेसन ल्याएको छुइनँ, फेरि म्याक्सिमम है 90% प्रोभाबिलिटी चाहिँ हाम्रो कुन कुन छ त है, 90%को लागि मात्रै ल्याएको छु यो सबै भनेको। सो मैले धेरै उता नलिउँ तपाईँहरूलाई। अर्को भनेको लङ क्वेसनमा चाहिँ कस्तो गर्ने, यहाँ हेर्नु फेरि ओम्स ल नै हालेको छु नि मैले, किनभने ओम्स ल लङ क्वेसन पनि इम्पोर्टेन्ट छ है। अनि राइट it's limitation. अब लिमिटेसनमा हेर्नु, मैले चाहिँ पढ्दाखेरि एमटिटी बिएफ पढ्थेँ, मतलब यो यति मलाई याद भयो भने चाहिँ मैले लिमिटेसन याद हुन्थ्यो। सो म यसको सोल्युसनहरू पनि लेखिदिन्छु, तपाईँले चाहिँ क्वेसन मात्र हो, जसलाई जसलाई क्वेसन मात्रै चाहिएको त्यसको लागि मात्र हो यो है। सो अर्को रहेको छ explain resistance on the basis of Ohm's law. अब ओम्स लले चाहिँ रेजिस्टेन्सलाई के भन्छ, हाम्रो क्वेसन रेजिस्टेन्सको डेफिनेसन सिधै लेखिदिने है, के क्वेसन भन्दैछ तपाईँहरू चाहिँ क्वेसन चाहिँ मजाले पढ्नु पऱ्यो। And discuss the law of resistance to define resistivity. अब यहाँ भनेको चाहिँ अर्को क्वेसनले के भनेको छ भन्दाखेरि यहाँ हेर्नु, रेसिस्टिभिटी भनेको छ। सो ल अफ रेजिस्टेन्स अनुसारले चाहिँ रेसिस्टिभिटीलाई डिफाइन गर भनेको छ। अर्को रहेको छ what are the advantage of three phase power system as compare to single phase system. Three phase पनि छ र सिङ्गल फेज पनि छ, तर थ्री फेज नै किन एडभान्टेजेस भयो त, किन हामीलाई फाइदाजनक भयो, त्यो कुराहरू लेख्नु पर्यो होइन। अब के हुन्छ, अब पैसा कम लाग्छ या राम्रो पावर पाउँछ, यो लेख्नु पर्यो, एकदमै धेरै इम्पोर्टेन्ट हो है। What are the advantage of poor power factor. अब पोर फ्याक्टर हुनाले हामीलाई चाहिँ के के फाइदाजनक भयो। Also explain how poor factor can be remove, discuss the effect of poor power factor. मैले चाहिँ यो 4 नम्बरको है, यो छ नि 4 नम्बरको सबै पावर फ्याक्टरकै लागि जे जे क्वेसन सोध्छ पावर फ्याक्टरकोमा एकैचोटि ड्याङ्ग हालिदिन्छु है। अब यसको डेफिनेसन यहाँ हालेको छु है, डेफिनेसन यहाँ छ। सो पावर फ्याक्टर यहाँ छ। अर्को रहेको छ what do you mean ideal and practical voltage and current source. यो पनि फर्स्ट नम्बर, यो त 1 नम्बरमा सोध्ने क्वेसन हो। आइडियल र प्र्याक्टिकल भन्नाले भोल्टेज सोर्सलाई कसरी जनाउँछ र करेन्ट सोर्सलाई कसरी जनाउँछ। आइडियल मतलब विचार युक्ति र प्र्याक्टिकल। जो आइडियल भनेको चाहिँ हामी के थ्योरी भन्छ नि, मैले गफ, अब म गफ गर्दैछु त्यो प्रायः रियल हुन नसक्छ, नहुन सक्छ। सो यो चाहिँ तपाईँहरूले डेफिनेसन गर्नु पऱ्यो। Explain power factor in an AC circuit Example. अब पावर फ्याक्टरलाई एसी सर्किटमा एक्सप्लेन गर्नु, मतलब एडभान्टेज लेखिदिनु, अनि इक्जाम्पल दिनु भइहाल्यो है। अर्को रहेको छ explain constitute part of an electric system with a neat sketch। अब कन्स्टिट्युट पार्ट भन्नाले जस्तै अब यो भोल्टेज भयो होइन, सोर्स भयो, अब यहाँ रेजिस्टिभिटी छ, यो करेन्ट गएको छ, यसरी तपाईँहरूले लेख्नु पऱ्यो अनि यसलाई डेफिनेसन गर्नु पऱ्यो। अब बत्ती बल्छ, बल्ब भयो, लोड सोर्स भयो, सेफ्टी मेजरहरू हुन्छ भयो होइन। के के तपाईँहरूको सो फिगरमा देखाउनु पऱ्यो। अब सेफ्टी मेजर त देखाउनु मिलेन, सो दुई चारवटा कुराहरू फिगरलाई मेन्सन गर्ने गरी र पाँच छवटा कुरा बाहिर लेख्नु पऱ्यो है। अर्को रहेको छ, ओहो एकदम इम्पोर्टेन्ट एउटा, पहिले म मेटाउँछु यति चाहिँ। अर्को रहेको छ explain Thevenin's and Norton theorem, sorry Thevenin's and Norton theorem are similar or dual of each other। Thevenin's र नर्टन थ्योरम चाहिँ जुडा जस्तै क्या, भनौँ न जुडा जस्तै हो। कसरी हो जस्टिफाई गर्नु, यसलाई एक्सप्लेन गर। अब किन हो त, यिनीहरू लगभग जस्तै छ क्या, सिमिलर छ, अलिकति मात्रै इफोर्ट छ, त्यही भएर सिमिलर हो या ड्युल हो, कसरी त होइन, त्यो तपाईँहरूले लेख्नु पऱ्यो। अर्को भनेको छ what is a voltage multiplier circuit, explain the operating principle। अब भोल्टेज मल्टिप्लायर सर्किटको डेफिनेसन लेख्नु र अपरेटिङ प्रिन्सिपल लेखिदिनु पऱ्यो। What is diode, अब डायोडमा हेर्नु है, डायोडमा म यहाँ वर्किङ प्रिन्सिपल पनि लेखिदिन्छु है। वर्किङ प्रिन्सिपल डायोड भनेको के हो, टाइप्स अफ डायोड, डायोड कति किसिमको छ, अपरेटिङ प्रिन्सिपल, डायोडको अपरेटिङ प्रिन्सिपल के हो है, त्यो पनि लेख्नु पऱ्यो नि त। अनि क्यारेक्टरिस्टिक, डायोडको मेन क्यारेक्टरिस्टिक के हो, डायोडले के काम गर्छ त, किन काम गर्छ त, सो यो एकदमै धेरै नै इम्पोर्टेन्ट हो। अनि वर्किङ प्रिन्सिपल है, अब जस्तै डायोडको टाइप्स, मतलब यो वर्किङ प्रिन्सिपल चाहिँ के को बेसमा छ, टाइप्स अफ डायोडको बेसमा छ है। एक्जाममा आयो भने तपाईँ टाइप्स अफ डायोडको वर्किङ प्रिन्सिपल सोध्छ। अब जस्तै एलइडी भयो, अर्को कुन भयो, अर्को मलाई याद भएन, अरू अरू कुन कुन छ। 11 नम्बरमा रहेको छ what is transistor biasing, explain input output characteristic of BJT। अब इनपुट क्यारेक्टरिस्टिक के हो, आउटपुट क्यारेक्टरिस्टिक एक्सप्लेन गर्नु पऱ्यो। इनपुटमा भनेको बिइए हुन्छ होइन, अनि आइबी हुन्छ। अब आउटपुट भनेको बी कसै आइसी, बिसी होइन, त्यो तपाईँहरूले लेख्नु पऱ्यो क्यारेक्टरिस्टिक। अब जाउँ हामी यहाँ why biasing in transistor necessary, हामी बाइसेसिङ ट्रान्सिस्टरमा बाइसेसिङ किन गर्नु पऱ्यो, किन नेसेसरी छ त। अर्को रहेको छ 12 नम्बरमा Zener diode acts as a voltage reference element या भोल्टेज रेगुलेटर है। जेनर डायोड चाहिँ भोल्टेज रिफरेन्स इलिमेन्ट गर्छ, किन, why, justify गर्नु पऱ्यो। यो त एकदम इम्पोर्टेन्ट भयो, यो क्वेसन भयो, यो त लगभग 100% फिक्सै भइहाल्यो। 4 नम्बरको क्वेसन भयो, यो 10 नम्बरको क्वेसन भयो, एकदमै लगभगै, अनि यो 1 नम्बरको क्वेसन भयो, यिनीहरू एकदम अलमोस्ट। हुन त मैले तपाईँहरूलाई भनि नै राखेको छु अघिदेखि नै, के भनेको छु भन्दाखेरि यिनीहरूको सब क्वेसन भनेको चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट भनेर चाहिँ मात्रै ल्याएको, सबै युनिभर्सिटीको लागि। यदि तपाईँहरूको युनिभर्सिटीसँग सिलेबस मिल्छ भने, जस्तै मैले भने नि एसई खालि म यहाँ लेखिदिन्छु, अहिले लास्टमा लेखिदिन्छु। अर्को रहेको छ एक्सप्लेन क्लिपर एन्ड क्ल्याम्पर। कहिलेकाहीँ क्लिपर बराबर सोध्छ, कहिलेकाहीँ क्ल्याम्पर, या कहिलेकाहीँ यो बिचको डिफ्रेन्स, यो बिचको डिफ्रेन्स के हो भनेर सोध्छ, कहिलेकाहीँ एक्सप्लेन भन्दै सोध्छ। So it depends on teacher अब कस्तो क्वेसन बनाउँछ भनेर। अर्को भनेको what is rectifier, rectifier भनेको के हो, एक्सप्लेन इन डिटेल। हेर्नु है, यहाँ के भनेको छु मैले, अब धेरै क्वेसन एडजस्ट गरेँ, यहीँ हालेको छु क्वेसनभित्र। Explain in detail of its type। अब यसको टाइप भनेको हाफ वेभ रेक्टिफायर र फुल वेभ रेक्टिफायर। कहिलेकाहीँ के सोध्छ भन्दाखेरि explain half wave rectifier with figure है। यो कुरा बुझ्नु हो, मैले के के भन्दैछु, explain rectifier, explain full wave rectifier with figure। So अर्को रहेको छ फेरि फ्याक्टर एफेक्टिङ रेसिस्टेन्स। रेसिस्टेन्सले चाहिँ कस्तो किसिमको फ्याक्टर एफेक्ट गर्छ, टेम्परेचर गर्छ, एरियालाई होइन, लेन्थ, अनि अर्को के थियो होला, रेसिस्टिभिटी समथिङ के थियो यहाँ। So working principle of MCB transformer, यो फेरि छुट्टा छ फेरि है। अब वर्किङ प्रिन्सिपल एमसिबीको वर्किङ प्रिन्सिपल, ट्रान्सफर्मरको, अब सिङ्गल ट्रान्सफर्मर, यिनीहरूको तपाईँहरू वर्किङ प्रिन्सिपल लेख्नु पऱ्यो। How earthing is work, earthing चाहिँ कसरी काम गरिन्छ। 18 नम्बरमा रहेछ सेफ्टी रुल्स अफ इलेक्ट्रिसिटी। अब इलेक्ट्रिसिटी गर्दा सेफ्टी रुल्सहरू चाहिँ के के अप्नाउनु पर्ने होइन। अब सिधै तपाईँहरू करेन्टमा हात हाल्न जाने भने त सकियो, फलानी भयो होइन। सो सेफ्टी रुल्स पनि चाहियो नि त त्यहाँ, त्यो अवस्थामा के के चाहिन्छ लेख्नु पऱ्यो। How house wiring is done, types of it। अब हाउस वायरिङ चाहिँ कसरी गर्ने र यसको टाइप्सहरू के के छ, कहिलेकाहीँ त्यसलाई एक्सप्लेन गर्नु भन्छ, कहिलेकाहीँ टाइप्स मात्रै सोधिदिन्छ, it depend on all of।
पनि होला नि त, खासमा भुतुङ इम्पोर्टेन्ट हो, तर यिनीहरू चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट भएर ल्याएको। अर्को रहेको छ डेरिभेसन। अब डेरिभेसन हेर्नु है, मतलब कुन गरौँ भन्ने हो, यो चाहिँ एकदमै धेरै नै सोधिरहेको छ। मतलब यसमा पनि स्टार र डेल्टा छ है, स्टार र डेल्टा छ, तर बढी फोकस चाहिँ यसमा गर्नु है, बढी फोकस चाहिँ स्टारमा गर्नु। सो स्टारवाला VR equal to 3 VBH prove गर भनेको छ होइन, लाइन भोल्टेज भर्स सरी root under जस्तो रहेछ है, मलाई यहाँ मैले रुट है, भनेपछि रुट अन्डर फेज भोल्टेज भन्दा चाहिँ भिआर चाहिँ 3, यो गुणा चाहिँ यतिले बराबर छ भनेको। State and prove maximum power transfer theorem. Maximum power transfer theorem चाहिँ न्युमेरिकल भन्दा पनि स्टेटमेन्ट है, प्रुफमा चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ र यो पनि एकदम वाइल्डली इम्पोर्टेन्ट छ है। अर्को रहेछ यो डेरिभेसन, यो कम्पेयर दिँदा यिनीहरू दिँदा एकदम इम्पोर्टेन्ट छ। अर्को रहेछ derive the relation between alpha and beta of a transistor. Alpha र बिटामा कस्तो रिलेसन छ, म यहाँ रिलेसन चाहिँ तपाईँहरूलाई लेखिदिन्छु। अल्फा भनेको beta by beta plus 1 हुन्छ, लगको एक्सटेन्सन 0.99 आउँछ, तर हामी एप्रोक्स गरेर 1 नै मान्छौँ है। सो यो यसको रिलेसन छ। डिफ्रेन्स बिट्विन भनेको छ, अब हामीले डिफ्रेन्स बिट्विन पनि कहिले आइदियो भने सिरिज र प्यारलल सर्किट, अब यिनीहरू सिरिज प्यारलल डिफ्रेन्स लेख्नु, potential difference and electromotive force, fuse अनि MCB and MCCB होइन। यहाँ फेरि दुईवटा यहाँ एउटा म एउटा हाइलाइट गरेको छु, दुईवटा सी छ नि फेरि यहाँ फेरि मिस्टेक भएको होइन यो, तपाईँले डिफ्रेन्स। अब वर्किङ प्रिन्सिपल मैले भने लास्टमा गएर हामीले वर्किङ प्रिन्सिपल मैले भनिहालेँ, वर्किङ प्रिन्सिपल अफ यहाँ के एमसिबी आयो, वर्किङ प्रिन्सिपल अफ यहाँ डायोडहरू आयो, यिनीहरूको वर्किङ प्रिन्सिपल लेख्नुभयो भने बस पुग्यो। बेसिक इलेक्ट्रिकल इलेक्ट्रोनिक्समा इम्पोर्टेन्ट क्वेसन यिनीहरू नै हो। यदि भिडियो मन पऱ्यो भने तपाईँहरूले च्यानललाई लाइक गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु। अनि यसको न्युमेरिकल पार्ट पनि म ल्याइदिन्छु, सबैको न्युमेरिकल ल्याइदिन्छु। यो सब्जेक्टमा कुन कुन छ, हामी सिङ्गल फेज, ट्रान्सिस्टर यताउति है। यदि हेल्पफुल लाग्यो भने यसलाई स्क्रिनसट गरेर तपाईँहरू राखेर आफै